पोल्छ कहाँ त्यस्तो हो र?
पोल्छ हात? हजुर, पोलिरहेछ सर।
पोल्छ
यो चाहिँ फेरि ठ्याक्कै शिवलिङ्गकै।
होइन, ठ्याक्कै यहाँ खाना पाक्छ अहिले।
हो,
यो खाना लगायो भने खाना पाक्छ। यो त्यस्तै किसिमको यो अब यो शक्ति भनौँ अथवा कसरी यो प्रकट भयो, यसरी आगो कसरी बल्यो, यसो अनुमानै गर्न नसक्ने अवस्था छ हामीले।
जाँदो सोमबार चाहिँ यो प्रक्रिया निस्क्यो। जुन चाहिँ उहाँ पानी चढाउन आउनुहुन्थ्यो खिला पोखरेल, उहाँले चाहिँ त्यो तातो भएको महसुस गर्नुभयो।
हजुर हजुर।
तातो भएको महसुस गरेपछि यहाँ यस्तो भयो भनेर उहाँले चाहिँ यताउति गर्नुभयो। गएपछि यो तात्दै गयो, किनभने खडेरी परेको थियो त्यो बेलामा। अनि खडेरी परेको बेलामा यो तात्यो होला, मैले पनि पत्याइनँ, म आफूले पनि पत्याइनँ, होइन होला भन्ने तरिकाले यो साँच्ची हो भन्नुभयो।
ए
अनि अस्ति यो साउन महिनाको लास्ट सोमबार चाहिँ सोमबारकै दिन फेरि बिहा गएको सोमबार आज चाहिँ यो छ दिन लगभग भयो।
हजुर हजुर। अस्तिको गएको सोमबार, गएको सोमबारबाट। हजुर,
अब त्यो ठ्याक्कै सोमबारको दिन बिहान 8 बजीतिर म दुध चढाउनलाई चाहिँ 8 बजे लिएर आएको थिएँ।
बिहानको 8 बजे। हजुर।
त्यो बेलामा अनि उहाँले चाहिँ आज पनि तातेको छ मन्दिर भनेर भन्नुभयो। मैले छामेँ, मन्दिर तातिरहेको थियो। अनि तातेको अवस्थामा यसो हेरेर कागज उ गरेर हेरेको, कागज पिल्ल बल्यो क्या, पिल्ल बल्यो।
ए बल्यो बल्यो।
बलेपछि ग्यास पो उत्पन्न भएछ भनेर मैले उहाँलाई भनेँ। भनेपछि चाहिँ होइन सर, यो अलौकिक हो भनेर भन्नुभयो। यो अलौकिक हो, यो चाहिँ त्यहीँबाट कसरी आयो भन्ने कुरा छ। अनि त्यो हुँदा हुँदै अनि दिनभरि हामीलाई चाहिँ चर्चाको विषय बन्यो। दिनभरि धेरै मान्छेहरू आउनुभयो। यतातता भएपछि वडा अध्यक्षहरूलाई नै बोलायौँ, जनप्रतिनिधिहरूलाई बोलायौँ, यो खानेपातीको मान्छेहरूलाई नै बोलायौँ। जे होस् यो वडाको धेरै प्रतिष्ठित मान्छेहरू चाहिँ यहाँ उपस्थित हुनुभयो र टोल समितिको मान्छेहरू पनि सबै आउनुभयो र उहाँहरूले अब त्यो सबै देख्नुभयो वास्तविक दृश्य। अनि देखेपछि त्यो ठ्याक्कै अब त्यो बत्ती बाल्न राखेको प्वालबाट चाहिँ कसरी आयो भन्ने कुरा भयो कि त्यो आगो निस्किरहेछ।
त्यो आगो निस्किरहेछ है अहिले पनि।
अनि ठ्याक्कै त्यो शिव राखेको ठाउँमाबाट त्यो बत्ती राखेको ठाउँमा चाहिँ त्यो किन आयो?
फेरि ठ्याक्कै तपाईँहरूले जहाँ बनाउनु भएको छ नि त्यो बत्ती नै बाल्ने ठाउँमैबाटै निस्केको छ आगो।
ठ्याक्कै त्यहीँबाट निस्क्यो हजुर। अनि त्यो निस्केपछि अब यो शङ्काको जस्तो बनावटी जस्तो देखिरहेछ यो बात।
जस्तो तपाईँले शङ्का भन्नु पनि कस्तो खालके शङ्का चाहिँ भन्नाले?
अब यो शङ्का भन्ने चाहिँ कसैले भित्र ग्यास राखेर भित्र एउटा पाइप फिट गरेर राखेको छन् यिनीहरूले भन्ने एउटा त्यो भयो।
ए
यो चाहिँ पहिले बनाउँदाखेरि यिनीहरूले पाइप फिट गरे भन्ने दुईवटा त्यो कुरा। अर्को कुरा चाहिँ विद्युत चाहिँ लाइन दिएको छ यिनीहरूले, त्यो लाइन दिएपछि त्यहाँबाट आयो भन्ने
त्यो मिलाएर निस्केको जस्तो देखेको भएर मान्छेले अनुमान गरे।
मिलाएर चाहिँ ठ्याक्कै त्यो अनुमान गर्न मिल्ने पनि छ फेरि, त्यो नजायज चाहिँ छैन फेरि। अब त्यो भएको कारणले अब त्यो हामीले के विश्वस्त छौँ भने हामी आफैले बनाएको कारणले यो चाहिँ त्यो होइन, ठ्याक्कै त्यो बत्तीको खोपाबाट चाहिँ किन आयो भन्ने कुरा चाहिँ त्यो अनौठो हो। अब यो चाहिँ ग्यास चाहिँ ग्यासै हुनसक्छ भन्ने कुरामा भयो।
हजुर हजुर।
अनि धेरै मिडियाहरू यताउति हामीले खबर गऱ्यौँ। यो चाहिँ पशुपति, पहिलो चाहिँ पशुपतिनाथमा खबर गऱ्यौँ हामीले।
ए हजुर।
अनि त्यहाँ खबर गरेपछि अब त्यसले हुन्छ हामी हेरौँला, त्यो तपाईँहरू संरक्षण गरिराख्नुहोस्, यो हामीले वास्तवमा त हेर्ने होइन भनेर। अनि हामीले भूगर्भको मान्छेलाई खबर गऱ्यौँ। त्यहाँ उहाँहरू आउनुभयो, आएपछि उहाँहरूको मिसिन ल्याएर हेर्नुभयो, यो ग्यास जस्तो, ग्यास त ग्यासै हो, तर यो कुन ग्यास हो हामीलाई त त्यति थाहा भएन।
उहाँहरूको तर्फबाट के थियो भनाइ?
यो किनभने गनाउँदैन, किनभने बाहिर बलेको पनि छैन, यो ठ्याक्कै त्यो खोपाबाट मात्रै बलिरहेको छ, किनभने बाहिर पनि बल्नु पर्थ्यो, त्यो ग्यास भयो भने चाहिँ यतातता छरिनु पर्थ्यो भन्ने कुराहरू उहाँले भन्नुभयो। अब यसलाई चाहिँ अलिकति सेभ गर्नुहोस्, किनभने मान्छेहरू त्यहाँ आगोमा पर्न सक्छ, डढ्न सक्छ, भन्ने मान्छेहरूको चाहिँ कुनै अनुहार हुनसक्छ, कुनै बेला यो ब्लास्ट हुन पनि सक्छ, ब्लास्ट पनि हुनसक्छ।
ए त्यस्तो भन्नुभयो उहाँले।
त्यसलाई चाहिँ सेक्युर गर्नुपर्छ हामीले। अब यो चाहिँ कुनै ग्यास हुनसक्छ, त्यसलाई चाहिँ हामी अलिक माथिल्लो निकायमा हामी खबर गर्छौँ, एउटा निवेदन लेख्नुहोस् भनेर हाम्रो गोविन्द पहाडी अध्यक्षज्यूले चाहिँ एउटा निवेदन अहिले हाल कार्यरत हुनुहुन्छ, उहाँले चाहिँ एउटा निवेदन लेख्नुभयो। अनि त्यसपछि फेरि आउनुभयो, आउँदाखेरि नै उहाँहरूले यो चाहिँ ग्यास हो, अब यसमा चाहिँ के छ, यो ठ्याक्कै खोपाबाट यो देवताको थानबाट चाहिँ किन निस्क्यो, यो चाहिँ अलिक अनौठो खालको भएको कारणले यसलाई चाहिँ अब अलिक ठुलै अनुसन्धानको विषय हुन्छ भनेर उहाँहरू पनि त्यसै गरी जानुभयो।
तपाईँहरूलाई भनेअनुसार जस्तो हाम्रो यो टोलको बासिन्दाहरू हुनुहुन्छ, कति धेरै मान्छेहरू हुनुहुन्छ, घरहरू छ यहाँ आसपास छ, उहाँहरू चाहिँ कति डराउनु भएको छ कि अथवा उहाँहरूको के छ भनाइ यसमा?
उहाँहरू चाहिँ यो चाहिँ ठ्याक्कै यो एउटा चाहिँ अलौकिक शक्ति हो, यो चाहिँ शिवकै उसबाट निस्किनु भनेर चाहिँ यहाँ चाहिँ के शिवको केही छ, यहाँ चाहिँ यो नागहरू बस्ने एउटा चाहिँ यो गहिरो ठाउँ भएको कारणले, यो सिम भएको कारणले यो नागको शक्तिबाट चाहिँ यो ज्वाला उत्पन्न भएको हो। त्यस कारणले यो चाहिँ वास्तविक रूपमा यो भगवान्कै शक्तिले चाहिँ उत्पन्न भएको भन्ने कुरा चाहिँ यहाँ टोलवासीहरूको छ। किनभने सबैलाई विश्वास छ कि यो बनाउने, यसको प्राण प्रतिष्ठा गर्ने कुराहरूमा सबैले देखेर उ गरेको छ। जति बाहिरबाट मान्छे आउनुहुन्छ, जति मान्छेहरू हुनुहुन्छ, धेरै मान्छेहरूले बाटोमा कुरा गर्दै जान्छ, यो चाहिँ
केही शक्ति छ यसमा।
केही कपट छ भन्ने कुरा बाहिरको केही केही मान्छेहरूले भनेको छन्। त्यसमा चाहिँ हामीले विश्वस्त पार्ने कुराहरूमा चाहिँ हामीले यसै गरी भनेका छौँ सबैलाई, यो चाहिँ त्यस्तो कुनै होइन, तर यसो देख्दाखेरि शङ्का गर्ने ठाउँ छ, तर वास्तवमा त्यस्तो होइन। भोलि हामीले पनि त एउटा चाहिँ प्रेस्टिजका कुराहरू हुन्छन् नि, प्रेस्टिजका कुरा हुन्छन्, त्यो प्रेस्टिजका कुराहरू भएको कारणले हामीले त्यो कुरामा चाहिँ विश्वस्त पार्ने कुराहरूमा हामीले माइकिङ गरिरहेछौँ, भनिरहेछौँ सबैलाई। त्यसमा कुनै त्यस्तो बनावटी केही पनि छैन सर। यो
कतिपय व्यक्तिहरू मैले कामेको पनि देखेँ, मैले यद्यपि उहाँहरूको अनुहार देखाउन चाहिनँ।
हजुर
खास के भएको उहाँहरू चाहिँ कामिराख्नु भएको छ नि उहाँहरू?
उहाँहरू चाहिँ अहिले भर्खर पनि दुईजना बहिनीहरू काम्नुभयो, तिनजना बहिनीहरू काम्नुभयो भर्खर। उहाँहरू चाहिँ त्यहाँ आएपछि यो चाहिँ एउटा शक्ति हो, यहाँ चाहिँ केही कुराहरू छ, त्यस कारणले यसको पूजा आज राम्रोसँग गर तिमीहरूले, यसको व्यवस्थापन राम्रो भएको छैन, चप्पलहरू राख्ने, बाहिर राख्ने, यहाँ चाहिँ अब यो छुन नहुने मान्छे, गर्न नहुने कर्म गरेका मान्छेहरू, जुठो परेका मान्छेहरू चाहिँ यहाँ प्रवेश हुनुभएको छ, उहाँहरू चाहिँ सचेत हुनुहोस् र हामीलाई त्यो चित्त बुझेको छैन भन्ने कुराहरू भन्नुहुन्छ उहाँले चाहिँ।
अब यो टोलमा धेरैजना हुनुहुन्छ होइन, अघि तपाईँले भनिसक्नु भएको अवस्था रह्यो।
हजुर हजुर,
यो बाटो पनि ठ्याक्कै यस्तो अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेछ क्या, हत्तपत्त आउन पनि निकै गाह्रो रहेछ क्या।
माथि माथि यताबाट
यदि यो मन्दिरमा कोही होइन अब पूजाआजाको लागि आउन चाहनु भएको छ भक्तजनहरू भने हाम्रो अलिकति ठेगाना बताइदिनु।
यो सूर्यविनायक नगरपालिका वडा नम्बर 4, यो गैरी नगर। यो बाटो चाहिँ यता खास चाहिँ यताबाट आउने बाटो हजुर, खास नयाँ बस्ती हुँदै ल कलेज छ एउटा, यहाँ न कलेज छ।
ए
खास यो बाटो यताबाट सजिलो छ हजुर, किनभने त्यो जग्गाको कारणले त्यहाँ चाहिँ हाइट हुन गयो, त्यो डेन्जरै छ।
त्यो हाइट अलिकति डेन्जर लाग्यो।
किनभने हामीले पनि त्यो महसुस गरी गरी, किनभने अर्काको जग्गा अब दिँदैनन्, यहाँ काठमाडौँको जग्गा होइन सर, अब त्यो नदिने भएको कारण त्यो जस्तो छ त्यस्तै उसमा बनायो, त्यो प्राविधिकहरूले नै त्यस्तै डिजाइन गर्दै, अनि त्यो भएको कारणले त्यताको चाहिँ एकदम सेक्युरमा त्यो हामीलाई डाउटै लागिरहेको कुराहरू हो।
ए
खास बाटो आउने चाहिँ यताबाट हजुर, यता
जस्तो यहाँनिर भवन रहेछ एउटा दुईवटा कोठा भएको सानो होइन, गौरीनगर सामुदायिक टोल सुधार समूह भनेर चाहिँ लेख्नु भएको रहेछ यहाँनिर गौरीनगर ठ्याक्कै यहाँनिर छ, यो कम्पाउन्डभित्र नै रहेको छ मन्दिर पनि।
गैरीनगर।
अब यसलाई कसरी अब अगाडि लाने सोच हुनुहुन्छ तपाईँहरूको तर्फबाट, आम भनौँ न यहाँको बासिन्दाको तर्फबाट यो मन्दिरलाई कसरी अब अगाडि बढाउनुहुन्छ?
अब यो भर्खरै
भोलिको दिनमा त यही अनुसारले मिडियामा विभिन्न न्युजहरू गइसकेपछि भक्तजनहरू त पक्कै आउन सक्नुहुन्छ। यहाँ त मान्छे त यहाँ थामेर सक्ने अवस्था पनि रहेन, आज नै यति धेरैजना हुनुहुन्छ होइन, यसलाई व्यवस्थापन कसरी गर्ने सोचमा हुनुहुन्छ यहाँहरू?
छैन हामीले अहिले तत्काल चाहिँ यो अलिकति मैले यो मन्दिरको बारेमा अझै अलिकति केही प्रश्न पार्न चाहेँ भने यो ठ्याक्कै त्यो खोपोको आसपासमा अलिकति तातेको छ, खोपोको यो तल तातेको छैन, यसको शिर तातेको छ, अनि यता पनि तातेको छैन, यता पनि तातेको छैन, त्यसको पुरै बडी पनि तातेको छैन। किनभने यो बले अनुसार चाहिँ यो हुने हो भने यो डढ्ने बेला भइसक्यो। यो कन्टिन्यू 24 घन्टा बलेको छ, किनभने कहिलेकाहीँ दिउँसो आधी घन्टा बन्द हुन्छ, आधी घन्टा बन्द हुँदाखेरि हामीले यसरी औँलो राख्यो भने पनि, औँलो राख्यो भने बल्छ सर, औँलो राख्यो भने बलिरहेको छ।
ए र सकिँदैन। ओहो
त्यो ऊहरू अब बत्ती सत्ती बाल्यो भने त झन् बलिने भएन, त्यो कुनै वस्तु राख्यो भने जे होस् बल्छ।
बल्छ हुन्छ। हजुरको नाम के पो भन्नुभएको थियो?
म सानकाजी थापा, यो गैरीनगर टोल सुधार समितिको म पूर्व अध्यक्ष पनि हो। अब यसैले व्यवस्थापनको कुरा अलिकति म भन्छु।
पूर्व अध्यक्षज्यू हुनुहुन्छ।
व्यवस्थापनको कुरा चाहिँ यहाँ टोल समिति अहिले हुनुहुन्छ, उहाँहरूले कार्य विभाजन गरेर काम गरिरहनु भएको छ, भोलिन्टियरहरू राखेको छ, हामीले कार्डको व्यवस्था गरेका छौँ। अब यहाँ तत्कालै फेरि शब्द शब्द लाउने र यसलाई अलिकति प्रचारमा ल्याउने कुराहरू पनि छ। अनि यो राज्यले पनि अलिकति यसलाई चाहिँ चासो दिनुपर्छ भन्छु म, किनभने यस्तो किसिमको ऊर्जा एक खालको चाहिँ देशको लागि चाहिने ऊर्जाहरू हुनसक्छ, देशको लागि चाहिँ उपयोग हुन सक्ने ऊर्जाहरू हुनसक्छ।
चासो दिनुपर्छ,
त्यो ऊर्जाको लागि यो चाहिँ खोज गर्ने, अनुसन्धान गर्ने, यसको बारेमा चाहिँ वास्तविक जनताहरूलाई चाहिँ विश्वस्त बनाउने, किनभने यो खतरा पनि हुनसक्छ नि त, यो खतरा पनि हुनसक्छ कसैको लागि। त्यो भएको कारणले त्यसलाई चाहिँ खतराबाट मुक्त गराउनको निम्ति राज्य अथवा सरकार राख्ने निकायहरूले चाहिँ यसमा ध्यान दिनुपर्छ भनेर भन्न चाहन्छु।
ध्यान दिनु जरुरी छ। हुन्छ।
हस्।